So guys, welcome to my next episode है गाइजहरू। हामी चाहिँ आज टक्क लगाएर अहिलेको सिजनको फल खान यहाँ तलतिर झरेको ऐँसेलु अनि काफल के के पाइन्छ खान हिँडेको। यहाँ केटाहरू पुरै यहाँ लागिरहेको अवस्था छ। कोही माथि ऐँसेलु चाहिँ खोक्का पाकेको रहेछ। काफल के कसो छ तलतिर हेर्दै गर्नु है त, देखान्छौँ हामीले माहौलहरू। ऐँसेलु हेरौँ त कतिको फल्यो। ऐँसेलुको छाना मुनि हिले हिले पानी भन्ने गीत यस्तै छ माहौल। अब काफल कहाँ छ भन्ने कुरा खोज्दैछौँ हामीले। हामी चाहिँ यहाँ काफलको रुखमा आएको। यहाँ मान्छेहरू अलरेडी चढिसकेको अवस्था छ यहाँनिर। ओइ भाइ, गोरा डाङ्ला फाल्टो खाङ। चढ्नै सकिन्न नि। काफल आइसक्यो, सब झर्छ अनि। हाम्रो यहाँ रुखमा कम्पी चढिरहेछ यत्रो अर्को रुखमा। अनि गर्छ क्या गर्छ, जनकले गर्छ। कमल पनि जान। मिजु र म त चढ्नै नसक्ने अवस्था रहेछ नि त यो रुख त यार। यहाँ टक्क घारा बनाउँदैछ। टिप है भाइ प्लास्टिकमा। यहाँ चाहिँ टक्क बनाएर जाने
हुन्छ यति।
पकाइ पक म लान्छु के। अर्को पनि चढ्न सफल भइरहेको छ यहाँनिर केटाहरू काफल हन्टिङ। मिजु आऊ क्या टिप्न, म त यहाँ भुइँमा बसेर आएको छ, यी खाँदै बस्दै गरौँ। सकिन्न अनि माथि चढ्न। आइसक्यो। ए, खाऊ क्या, आऊ।
यो फेरि यतापट्टि आएछ, म
मिजु।
मुस्ताङ हो है। उठी यो काले भाइ चढेकोमा जान्न, त्यहाँमा छ त।
काफल है।
काले ओइ, वर्षे दुई तिनवटा अझ फाल्न।
पुरै गेडा खेर जान्छ क्या। सकिन्न क्या भाइ यार। आइसक्यो, आइसक्यो।
अलि धेरै भएको फाल्नु पर्यो है केटा यार।
ए my guys, एकदम।
अगाले उता परतिर गाँस गाँसिमा छ, परतिर नि होला नि।
ल, हाम्रो भाइले माथिबाट सानो भाइले कति धेरै टिपेर आएको। ल, हामीलाई दिने होला नि भाइ है। ल, ल्याउ त। ल, धन्यवाद है भाइ। अरू चढ्ने तिमी? ल, यो हाम्रो लागि है। यो चाहिँ स्टक राखौँ है मिजु। ऐँसेलुको यो भाइको फेरि एक्टिङ फेरि खतरा छ क्या। ल, चढ्ने त्यहाँबाट। ल चढ। चप्पल लग्न र। काफल है त। यतिको चिजबिज चाहिँ खानुपर्छ हौ सिजनको। यो बाबु अनि हेरौँ त बाबुले झारेको हामीलाई देखाउ त मिल्छ एक।
अझ लगभग एक हप्ता जस्तो भयो भने त अब मजाले पाएको खाइने भयो कालो। ल।
हामी रुखमा चढ्न सकेको अवस्था छैन। यो बाबु फेरि यसरी ट्याक्टिस लगाएर हेरौँ है कसरी जान्छ। हेरौँ है, हेरौँ यो बाबु। नाटिकन है। टेक्नोलोजी या।
Monkey king.
हामी चाहिँ आज यहाँ काफल खान आएको, टक्क लगाएर केटाहरू काफल खाएर रेस अवस्थामा छ भनेपछि यहाँ ठिम फुच्चे चरिरहेछ। के छ काफल कस्तो भइरहेछ?
मिठै भइरहेछ।
मिठै भइरहेछ होइन? ठिक छ है त। कल्ला चोरहरू
ल
अब उता खाइसकेको अरे, अब कल्ला खाने
जस्तो
गाउँघरमा खाइपिटो गर्ने भन्ने हो का। कसको छ यो?
उल्टी कमी लागेको त। त्यस्तो हरापैन थाहा पनि।
जाउ नमाने भए भनेर गर्छु नि।
अलि तल बस त, हिमाल तल बस न। त्यही तल त्यो रुखमा चढेर ठेपुच्चे।
यो बस्न भेट शीतल्लो छ त।
भ्यू देखाइदेऊ न
यतातिरको भ्यू फेरि यस्तो छ, पुरै मरुभूमि हो कि पारिभेट्टा फेरि। यहाँभन्दा डबल गर्मी छ त्यो ठाउँमा।
घरबारीहरू।
यत्रो सानो रुखको महत्त्व फेरि यहाँ थिम छ के, सबजना शीतल्लो खोजेको अवस्था छ फेरि।
या।
यस्तो छ माहौल, मिठो छ त कल्ला त। टक्क लगाएर हामी चाहिँ आज नेक्स्ट डे होइन, यहाँ जङ्गलतिर टक्क आएको, के के पाइन्छ यसो चिजबिजहरू खान। गर्मी पनि साह्रै छ, यस्तो छ भाइब। त्यहाँदेखि फेरि पुरै अमिलो पाकेको अवस्था छ। यता हेर्नु सक्नुहुन्छ जेमा गाउँ। आमामामामा, जङ्गल देख्यो है त हामी चाहिँ। गुलियो छ एउटा चाहिँ अमिलो फेरि यो चाहिँ फेरि खाइसक्यो अमिलो। दामी रहेछ यार यो त यार, दामी छ नि।
बस्ने भन्नाले नपाएर एक वर्षपछि
उहाँ पाकिसक्यो अरे भन्छ।
कान पाएको थियो हो कि किन जाम्दा छ क्या पर
यतिकै चिसबिस चाहिँ खानुपर्छ क्या। यो मिठै रहेछ नि। त्यहाँ अघि जौ काट्ने त दिपक होइन छ नि त नि।
कुन केटा केटा हो नि त।
सिजनको फल त खानै पर्यो नि। यहाँ फेरि ऐसिलो भेटिरहेको अवस्था छ कि फेरि। कोङ्केसो काट न भन्छ, कोङ्केसोलाई खाम। ऐसेलुको This is ऐसेलु है त गाइस। कोङ्केसो हुनुपर्ने करे, सिजनको फल त खानै पर्यो नि। I love ऐसेलु। को कोलाई मनपर्छ ऐसेलु कमेन्ट गर्नु होला है। ऐसेलु है त। गुलियो भएर लास्ट खोकाइरहेछ त यार, अति गुलियो यार, बब्बाल गुलियो छ।
ल एकछिन खान्छौँ है। यहाँ पुरै यता तान्ने केस हुन गइरहेको अवस्था छ हाम्रो। ऐसेलु तानेर सब खजका नि। यताबाट खानु पर्यो नि म चाहिँ। ओ भान्जा,
असल खाना।
ऐसेलु खाना हौ क्या?
काराइ खाना क्या हामीले त। तिन माना छ होला अहिले खान।
ओ भान्जा, कि चेक मरो र? ऐसेलु खाँदा खाँदै चेक मार्यो र? सो वाट्सअप गाइस, यो चाहिँ हाम्रो ऐसेलु है त। यहाँ हामी चाहिँ जङ्गलमा आएको अनि यो ऐसेलु खान लागेको। टक्क खाइदिएँ ल मैले ऐसेलु। सिजनको चिजबिज त खानै पऱ्यो नि है। तपाईँहरूलाई कतिको मन पर्छ होइन, खान मन छ भने मलाई सम्पर्क गर्ने होइन, जङ्गलमा जाने, पाउँछ खाने आने। हामी चाहिँ गाइस होइन टक्क लगाएर यहाँ नेङ्रो टिप्दैछौँ, तर नेङ्रो चाहिँ खासै छैन रहेछ, मान्छेहरू अलरेडी छिर्सकेको रहेछ। अनि मैले यति जम्मै यति टिपेको, केटाहरूले उता उता टिप्दैछन् है त। हामी जङ्गलमा नेङ्रो टिपस हुँदैछ, तर यस्तो ठाउँमा नेङ्रो खोज्ने, सब टिपिसकेको छ क्या। रातो नेङ्रो मात्र छ, कालो नेङ्रो चाहिँ मान्छेहरूले टिपिसकेको छ। झरी नि परेको छैन, हल्का दुःख भइरहेछ यहाँनिर नेङ्रो खोज्ने कार्यक्रम। रातो नेङ्रो चाहिँ जति नै छ, कालो खोजेको कालो पाउनै पाउने, रातो नेङ्रो टेस्ट टेस्ट छ पुरै यो रातो नेङ्रोहरू। अहिले एकछिनमा हामीले देखाउँछौँ है त कति नेङ्रो टिप्यो। आज खासै टिप्दिनँ होला, नेङ्रै नरहेछ। So stay tuned. हामी चाहिँ टक्क लगाएर नेङ्रो सेङ्रो टिपिसकेर अनि हामीले चाहिँ दुईजनाले घोचा काटेछौँ। यहाँ भेनाले चाहिँ टक्क यो भारी पनि पुऱ्याइसकेर हल्का खाजा खाइयो है। अनि टक्क लगाएर हामी यहाँ फर्किने अवस्था छ यहाँनिर। भेनाको घाँसको बारी यहाँदेखि झारेको के घाँस अरे?
अझै भारी रहेछ नि।
घाँस पनि दामी रहेछ नि भेना। पातहरू चाहिँ खतरा रहेछ यो घाँसको चाहिँ।
अझ एक त छन्।
यो फेरि अर्बुङ हो क्या?
भोलि फेरि बन्द नि।
अर्बुङ यो भन्छ।
कुरो त वान पिस मात्रै बसेछ र।
यस्तो छ है त माहौल।
आज म
मेरो चाहिँ यो हो फेरि सिबिलाई ठाक्रा भान्जा र मेरो भारी। अनि भान्जाको फेरि यहाँनिर छ, यहाँनिर छ भान्जाको भारी। भान नि त भान्जा गएर। यता भान्ने टर्फरमा छन् है त फेरि। यो लहराले बान्नु लागेको हामीले। अब हामी फर्किन लागेको अवस्था छ यहाँबाट है। निङ्गो चाहिँ यति टिपेछ, खासै पाइएन, केही छैन। केटाहरूले चाहिँ अलि धेरै धेरै टिपेर मलाई दिएको अवस्था छ यहाँनिर। जस्तै गरौँ हुन्छ होला तिम्रो मेन भन्नु। मोटा मोटा छ भने नि। जङ्गलको भाइब फेरि यस्तो छ, सन डुब्न लागेको अवस्था रहेछ। यस्तै छ भाइबहरू। ल, टोली भारी बोकेर अगाडि बढिसकेको अवस्था छ यहाँनिर। लगभग 150वटा छ यहाँनिर। कारमा बोकी जाने फेरि। नेके छ भान्जा? नेके छ तिमीलाई? बिस्तारै बिस्तारै जाम्ला नि त। यो! हका। ल है त, टोली लागिसकेको अवस्था छ यहाँनिर। ओइ, ओइ, ओइ। बिस्तारै अब है, यसो हेरेर। ल। हामी फेरि भोक लागेर यहाँ अमिलो खान लागेको अवस्था छ। हेर्न सक्नुहुन्छ अमिलो।
सिजनको चिजबिज त खानै पर्यो नि। मिठो त मिठो छ यार यो। यो फललाई के भन्छ तपाईँतिर, कमेन्ट गर्नु होला। खान मन लागे मलाई सम्पर्क गर्ने होइन, आफ्नो माथि वनतिर जाने, पाइन्छ खाएर आने हो का। सिधै जङ्गललाई सम्पर्क गर्ने। पाके पाके गेडा गेडा टिप्दै के?
गेडा ल ल।